राम्रो देखि साले, यो पनि मेरै हो।
त्यो तैँले आफै दिएको, मम्मी दिएको हो किन भन्नु त?
कहिले दिएँ तँलाई मैले?
यो पिन हानिदिएको छु नि, मेन च्यानल फेभरेट सेलिब्रेटीमा तपाईँलाई हानिदिएको छु।
म तँलाई दिएकै छैन। किन
अस्ति बाङ्गेमा भेटेको याद छ नि, तपाईँको बुने घरमा आउनुभएको थियो नि, मैले बिहे गरेको।
बाङ्गे भनेको? ए भाइ तिम्रो माथि यो भाइ त स्टोरेज फुल गरेर गएको थियो त्यतिखेर।
अनि रिग्रेट डायलग कस्तो।
شايف عصافير ودماغي بتعمل. شايف عصافير.
Back to my new vlog. So आजको ब्लगमा तपाईँहरूलाई स्वागत छ। जस्ट म चाहिँ आज सेकेन्ड डे भयो भनौँ न, आज घर आएको होइन। हिजो आएको बेलुका, हिजो एकदम डराउँदै आएँ। अनि आज चाहिँ के भयो भने यस्तो छ यहाँ पनि। तर यो चितवन बुटोल भन्दा चाहिँ ओभर शीतल हो कि एसी हो जस्तो लाग्छ मलाई होइन। जस्तो तपाईँहरू देख्न सक्नुहुन्छ बाहिर म मेरो पसिना बिना पनि म मेरो आफ्नो घर भएर मात्र होइन क्या, च्यादर घर छ माथिबाट तातिरहेको छ है, त्यही पनि म यहाँ निर्धक्क भएर बस्न सक्छु। यतातिर चाहिँ गर्मी छैन जस्तै हो। अनि एउटा मेन सरप्राइज भनेको चाहिँ मैले सायद हिजो चाहिँ मुख खोलिदिइहालेँ होइन, मुख चिप्लिहालेर मेरो। अनि सरप्राइज भनेको चाहिँ के छ भने मैले नि मेरो बाइकमा चाहिँ मैले टायर हाल्नु दिएको छु होइन, त्यो टायर लिन्छ अब जानुपर्ने बजारतिर। अनि गोर्खाली दाईहरू आउँदै हुनुहुन्छ होइन, गोर्खाली दाई नयन दाईहरू आउँदै हुनुहुन्छ। अघि नै के बाटोमा भाइ म आउँदैछु भाइ म आउँदैछु भनेर भन्दै हुन्थ्यो, सायद त बाटोमा आउँदै हुनुहुन्छ होला। तर काठमाडौँको मान्छेलाई त्यो ओपरै गर्मी लाग्छ मलाई थाहा छ, किनकि मलाई यो बुटोल चितवन त महाकसम सक्दैन यार यस्तो गर्मी के। अनि अहिले चाहिँ मैले कहाँ जानुपर्ने हुन्छ भने मेरो बाइकलाई पनि लिन जानुपर्ने हो होइन, बाइकलाई पनि लिन जानुपर्ने छ। अनि दाई ओ मामाको छोरा जाने होइन बजार। मेरो पैसा राख्ने ठाउँ चाहिँ यस्तो यस्तोतिर हुन्छ क्या, पर्सहरूमा अरू ठाउँ राख्यो भने चाहिँ तनाव हुन्छ होइन। ट्याक्क मैले 500 रुपियाँ अघि मम्मीले दिनुभएको थियो, यस्तो गरेर निकाल्नु पर्ने हुन्छ, किनकि यो टायर हालेको पैसा हो। फुच्चीहरू चाहिँ मलाई ओइ ओइ मेरो नाम के हो भन् त भाइ? मेरो नाम मेरो हो र। ल घर गएर खुरुक्क यहाँ पढ्ने दुई तिनचोटि यो बाटोमा यताउति गर्दै प्रितिप जोशी होइन प्रितिप जोशी भन्दै तिमीहरू घर जाऊ नत्र अहिले म फेरि तिमीहरूको म धुलो हान्छु तिमीहरूलाई। यतैतिर दौडेर बसिरहन्छ नि त, अनि के भन्ने यिनीहरूलाई। जानु आँटेको यस्तो चाक यस्तो पोल्यो, राम्रो राम्रो यस्तो चाक त भयो सक्यो, थपि नसक्नुहुन्छ, यस्तो पोल्छ चाक चाहिँ हुन्छ नि, किनकि बाइक त घाममा हुन्छ नि त। अहिले चाहिँ म बजार आइसकेँ अनि मेरो बाइकको चाहिँ टायर, अरे यार बाइकको टायर निकालेर मैले कुदाउनुभन्दा अगाडि यहाँको ग्यारेजवालाले कुदाइसकेछ यहाँ। मैले कुदाउनुभन्दा अगाडि ग्यारेजवालाले कुदाइसकेछ टायर हालेर। ल्याङ के कस्तो खालको मान्छेहरू अरे, मैले कुदाउनु पाएको छैन, त्यहाँ धुलो बनाइदिएको नि। मेरो बाइक कुदाउने
कहिले?
यहाँ मेरो त्यहाँ धुलो लागिरहेको त्यहाँ।
ए यताबाट बाहिर निकालेको।
ए यहाँबाट बाहिर निकालेको अरे, यतातिर यहाँबाट बाहिर निकाल्दा त धुलै छैन, उनीहरूले कुदाएकै हो क्या, बाहिर उइली हानेर आयो जस्तो छ। तर केही छैन, ग्यारेजवालाले कुदाइहाल्छ नि, यसमा ठुलो कुरो गर्नुपर्ने कुरै केही छैन। मेरो बाइक चाहिँ ओभर डट जस्तो देखिरहेको छ। अनि चाहिँ दाइले चाहिँ चेन लुज गरिदिनु, ए टाइट गरिदिनु छ, अलरेडी लुज थियो होइन। अनि चेनमा तेल पनि हान्नुपर्ने छ। अनि यो सब यो अहिले धुलो लागेको पनि सब मेटाउनु पर्ने छ, हावा हानेर भए पनि होइन। चमकदार त लिएर जानु पऱ्यो नि कि दाइ के हो,
ए फेरि धुलो धुलो भइहाल्छ नि त्यो।
कहाँ धुलोमा होस्, तर यहाँबाट निकाल्दा त म चमकदारै लिएर जान्छु। ग्यारेजहरू हुन्छ नि, ग्यारेजहरूमा अनि कपाल काट्ने सोइलिङमा चाहिँ गीत पनि यस्तो बजाउँछ कि क्या मजा आउँछ क्या होइन। अरे को बजाएछ यो गीत? राधेश्याम चौधरी। तर यो हुन्छ नि ओभरै क्या, ब्याकग्राउन्डमा सुन्नुहुन्छ नि, मलाई यस्तो गीतहरू मलाई मात्र होइन कि सबैलाई मनपर्छ होइन। कपाल काट्ने बेला अनि यस्तो यस्तो टाइमहरू हुन्छ नि, यहाँ बसिराख्ने टाइम बेला चाहिँ ओभर बवाल मजा आउँछ कि क्या गीतको आनन्द हुन्छ क्या। अहिले चाहिँ अब म घर आइसकेँ। अनि घर आए पछाडि के भयो भने अब गोर्खाली दाईहरू पनि आउने टाइम भइसक्यो। मतलब 2 बजीतिर चाहिँ गोर्खाली दाईहरू आउनुहुन्छ होइन। अनि हाम्रो घरमा यो हो, यो ए उ त्यो भालेहरू त रहेछ त्यो, तर सानो भयो, अलिक ठुलो खालको भाले हाम्रो मम्मीसँग हाम्रै घरमा एउटा सेतो भाले त मैले देखिरहेको थिएँ होइन। मम्मीलाई सोधौँ त, मम्मी हाम्रो घरमा भाले छ कि छैन? सेतो खालको भाले बेच्नु भएको छैन? दुईवटा छ। कत्रो छ, कति केजीको छ भन्नु त?
1.5 केजी हो।
आफ्नै घरमा एउटा दुईवटा भाले छ होइन। त्यो भाले एउटा चाहिँ हाम्रो मम्मीको भयो, एउटा चाहिँ मेरो पनि हक लाग्छ नि त त्यसमा, किनकि मैले पनि चराहरू ए चारोहरू हालेको छु, मैले सानैदेखिको पालेको छु त्यो भालेलाई होइन। त्यो भालेलाई चाहिँ अब व्यवस्था गर्नुपर्ने, पाहुनाहरू आए पछाडि मैले व्यवस्था गर्नु पर्ने, अनि जसरी मलाई व्यवस्था गर्छ त्यसको हिसाब किताब मैले बराबर गरिदिनु पर्ने होइन, जस्तो गरिदिनु त पऱ्यो नि। त्यही हो, काट्नु मन थिएन मलाई। अब त्यो एउटा भाले त गएर व्यवस्था गर्नै पऱ्यो है, आफ्नै घरमा छ, कहीँ खोज्नु जानु पर्दैन। आफ्नो घरमा भएन भने पनि कि त्यो आफ्नो घरकोलाई चाहिँ साला राखेर छिमेकीकोबाट ल्याउँ भन्ने भइरहेको छ, तर त्यस्तो गर्दिनँ म। अनि धेरै दिनमा एउटा आन्टीलाई देखियो नि त हौ।
धेरै दिनमा देख्यो हिजो एउटा रम पम्प र 5 रुपियाँको सेम्पोको पैसा।
25 रुपियाँ।
मैले चाहिँ यहाँ त्यत्तिकै आएको थिएँ आन्टीकोमा, भाले खोज्दै आएको। रमपम के के अरे आन्टी?
एउटा रमपम 5 रुपियाँको सेम्पू,
एउटा रमपम, ए त्यो रमपम हिजो बिहान लगेको मैले, भोलि दिइहाल्छु नि, भरे बेलुकातिर दिन्छु।
5 रुपियाँको सेम्पू हिजोको सेम्पू आजको रमपम।
ल हिजो चाहिँ मैले के गरेको थिएँ भने म उताबाट गलेर आएँ, अनि म हाम्रो घरमा सेम्पू थिएन, अनि मैले यहाँबाट आन्टी लगेको। यहाँ आन्टीको बेहोरा बिहोरा देखाएँ, यस्तै हो आन्टी, देख्न पाएको छैन, उधारोको पैसा माग्छ त्यही हो। आजकल त तिर्दा पनि नहुने कि। अहिले चाहिँ 3 बजिसकेको छ, अनि म यता आएँ। यतातिर यहाँ चाहिँ चौधरी आन्टीहरूको खेतहरू हो होइन। म भनिरहन्थेँ नि उता परतिर घर बनाउने आन्टीहरूको खेत हो जस्तो लाग्यो मलाई त्यो आन्टीहरूको, किनकि ऊ त्यो आन्टी चाहिँ त्यहाँ बसिरहेछ, रोपाइ चलिरहेछ। म पनि सहयोग गर्थेँ, मलाई त बोलाएन यहाँ रोपाइ गर्नलाई। रोप्नु रे अहिले नै रोप्ने आन्टी हो। ल आन्टीले बोलाइसक्नु भयो मलाई। ल ल यस्तो छ खेतहरू।
हिँडेको मलाई
अच्छा म हिलोमा खेती गर्न आइसकेँ होइन, तर म खेती चाहिँ गर्दिनँ, त्यही पनि सिसाहरूले पनि काट्न सक्छ यस्तोमा चाहिँ। हाम्रो त खेत जग्गा जमिनै छैन, नत्र हामी पनि खेतहरू रोप्नुहुन्थ्यो। त्यो पनि हामी छिमेकी चौधरीहरूकै हामी जग्गा जमिनमा चाहिँ हामी चाहिँ खेत रोपेर आज सहयोग गर्नुवाला छौँ। तर म सहयोग गर्दिनँ होला, किनकि आज यो रोप्ने हो कि होइन थाहा छैन। म उतातिर बुटोलतिर गएर आएको, यतातिर सबै रोपिसकेको छ। हामी चाहिँ पहिले यहाँ के हुन्थ्यो भने हामी सब खेलेर हामी ढुट्टो बनाइदिन्थ्यौँ, तर अहिले चाहिँ के भने पहिले पहिले कि हामी सानो हुँदाखेरि यहाँ यति धेरै खेल्थ्यौँ होइन, यति धेरै खेल्थ्यौँ कि यो सब हुन्छ नि त्यो जोत्ने बेला चाहिँ त्यो सार पहाडियो माथरचोत सब यस्तो बनाइदिएछ। यिनीहरूलाई त हामी यताउति भन्दै गाली गरेर हुन्छ नि हलोले जोत्थ्यो, अनि त्यतिखेर गाली गर्दाखेरि चाहिँ जोत्थ्यो। तर अब चाहिँ त्यस्तो हुँदैन, किनकि अहिले चाहिँ केटाकेटीहरू सब मोबाइल चलाउनु थाल्छ होइन, घरबाट रुमबाट बाहिर निस्किँदैन। मतलब फिजिकल एक्सर्साइज चाहिँ कोही पनि गर्दैन क्या। फिजिकल एक्सर्साइज हुन्छ नि कुद्ने यताउति उति, फुटबल सुटबल खेल्ने, फुटबल पनि भिडियो गेमबाट खेल्छ होइन, बाहिर त निस्केर कोही खेल्दै खेल्दैन। अनि अहिले चाहिँ यो बारीहरूमा चाहिँ कोही पनि हिँड्दैन क्या। त्यो पनि मैले यस्तो मजा लुटेको थिएँ।
यो हामी त पक्रेन एउटा पनि।
यो चाहिँ कहाँ, यो चाहिँ कसले पक्रेको?
ऊ दिदीले, बहिनी, छोरीले।
आम्मामा, यो बहिनीले, ऊ छोरीले, ऊ यो छोरीले चाहिँ पक्रेन?
छोरीले।
ए त्यति पक्रेन छ, जस्तो दुई चारवटा एक छाक खाजा नास्ता चाहिँ व्यवस्था भएछ। म पनि अब आज चाहिँ यो धान रोप्ने होइन रहेछ होइन, अन्त यहाँ त्यहाँ रोपिरहेको छ अहिले मान्छेहरू पनि टन्न आउँछ यहाँ रोप्नुको लागि, अनि त्यतिखेर रोप्छ। दाइहरू चाहिँ आउँदै हुनुहुन्छ। अनि आउँदा आउँदै के भएछ भने मेन भनेको समस्या के भएछ भने समस्या तर समाधान भइसकेको समस्या हो। आउँदाखेरि बाटोमा बिलबुकै छोडिदिनु भएको छ, किनकि मेरो एसियन बिस्टको चाहिँ बिलबुक अनि चेक पनि चेक दिएको थिएँ पहिले मैले, त्यो पनि चेक पनि च्यात्न बाँकी छ होइन। अनि बिलबुक चाहिँ दाइले छोडेर आउनु भएछ। सो अनि त्यो पनि मान्छे एउटा ईश्वर घिमिरे भन्ने मान्छेले चाहिँ भेटाइसकेको छ। उहाँले चाहिँ फेसबुकमा पोस्ट गर्नुभएको रहेछ कि यो प्रिदेव जोशी यस्तो यस्तो फलाना फलाना ढिस्काको हराएको छ यहाँ ऊ भनेर यस्तो यस्तै हुन्छ नि त, आइज लिन टाइपको हरायो भन्ने टाइपको त्यो चाहिँ गर्नुभएको रहेछ होइन। अनि उहाँलाई एकदम धेरै धन्यवाद, जब कि मेरो चाहिँ भेट आएर भए पनि मलाई चाहिँ पत्तो सुइँको दिनुभयो होइन। एकदम त हजुरलाई एकदम धेरै धन्यवाद। म फेरि म माग्छ मलाई केही थाहा हुँदैन, न्युज फिडहरू मलाई केही थाहा हुँदैन। अनि अब ड्याडीले पो मलाई कुरा गरिराख्नु भयो, ड्याडीले पो ए तेरो बिलबुक हराएको छ भन्छ, अँ मेरो त बिलबुक हराएको छैन भनेर भने। अनि थाहा पाएँ नि त दाइले बिलबुक बोकेर आउँदैन हुन्छ, त्यही हराएको होला भने काठमाडौँतिर हराएको। अनि उतातिर चाहिँ हाम्रो मैयाहरू यतातिर बसिरहेको छ है। ओ मैया के छ हौ मैया, कुर्सीले लुकी लुकी आउँदैछ। मैयाको बहिनी पो अर्को राम्री मैया लाग्छ मलाई। खाली भयो कि
कस्तो फिल भइरहेको छ लाइन अवस्था?
भर्खरै हामीले चाहिँ एकजनाको लाइन मिच्दियौँ है।
लाइन पेलिसक्यो
ए लाइन पेलिदिइसक्यौँ, किनकि लाइनमा नबसेपछि हामीले पेलिदिनु पर्ने हुन्छ। अहिले चाहिँ हामी लाइनमा छौँ होइन, किनकि भर्खरै पेट्रोल दियो, अब झन् मान्छेहरू थपिँदैछ पछाडि पछाडि पनि, तर हामी चाहिँ अगाडि छौँ किनकि हामीले एकजनाको लाइन मिचेको थियो, मान्छेले भागिहाल्यो होइन, कि त्यो मान्छेको सोर्स फोर्स लाएर यहाँ तेल लाउन थाल्यो।
त्यस्तै छ, अगाडि गयो जस्तो छ।
हेर है दोस्त, यहाँको यहाँ एक एकमा जाने मान्छे लाएर अगाडि जान्छ नि, कोही कोही सोर्स फोर्स लाएर चिनेको मान्छे भएर अगाडि गयो भने त्यसलाई चाहिँ हामीले रामधुलाई हान्नुपर्छ। चिनेर हुँदैन नि होइन, चिनेर हुँदैन, नचिन्नु पर्यो, चिने पनि चुप लागेर लाइनमा बस्नु पर्यो।
हो हुँदैन।
हामी जसरी ठेल्नु पर्यो। यहाँ लाइनमा बसेको चाहिँ 5-10 मिनट भइसक्यो हाम्रो होइन। अहिले हामी चाहिँ ओभर छ। यहाँ चाहिँ मामा र भान्जा भेट भयो होइन दाइ, मामा भान्जा। अब यहाँ बिछडिएको आफन्तहरू, बिछडिएको भाइहरू सब भेटिन्छ यहाँ होइन। यत्रो क्राउड भइसक्यो यहाँ। एक उइली जाओस्, एक उइली जाओस्। सो अहिले चाहिँ आइसक्नु भयो दाईहरू होइन। अब दाईहरू चाहिँ बजार आइसक्नु भएछ। अब फर्निचरवाला साथीले चाहिँ लिएर आउँछ, यही बाटोमा आउँछ। अनि मैले चाहिँ यहाँ वेट गर्नुपर्ने हुन्छ होइन, जस्तो घरै अगाडि ठ्याक्कै घरमै लिएर आउँछ। अनि यहाँ चाहिँ हामीले एकदम के गर्ने हो भन् त, ए यो त रेडी भइसक्यो त।
उही निकाल, यो निकाल, गफ नदे भाइ, निकाल निकाल।
यो मेरो 300 रुपियाँमा किनेको मैले,
कहाँ किनेको तैँले 300 रुपियाँमा?
उतै किनेको।
तँलाई हात छोडेर हाँकिरहेछ। म भन्दैछु भाइ निकालिहाल्थ्यो, निकालेर अर्को कपडा लगाइदियो साले। बल्ल राम्रो देखि साले, यो पनि मेरै हो।
यो तैँले आफै दिएको, मम्मी दिएको हो कि भन्नु त?
कहिले दियो तँलाई मैले?
यो
म तँलाई दिएकै छैन, यो त मेरो एउटा साथीले मलाई गिफ्ट दिएको। यो पनि निकालेर आइज, छिटो आइज है। यहीँ बस्ने हो, दाइहरू आउँदै हुनुहुन्छ। भिडियो पनि हल्का क्याप्चर गर्नु पर्यो नि त एन्ट्रीहरूको है। यहाँ जस हुँदैछ यहीँ। अब मेरो बाइक चाहिँ मैले त्यहीँ राखिरहेको छु होइन, वेट गरिरहेको क्या दाइहरूलाई आउनुहुन्छ। अनि दाइहरू आएपछि एकदम मोज हुन्छ होइन, किनकि फर्स्ट टाइम हो दाइहरू आएको। मलाई पनि अस्ति जाँदाखेरि दाइले घुमाउनु भएको थियो होइन। मेरो गोजीबाट त 1 रुपियाँ पनि बटुवा, 1 रुपियाँ बटुवा पनि खर्च भएन। सो अहिले दाइहरूलाई मैले चाहिँ हामीले चाहिँ यतातिर हामीले दाइहरूको गोजीबाट चाहिँ हामीले पनि एउटा बटुवाबाट एउटा पनि दाम ननिस्किने हामीले व्यवस्था गर्नुपर्ने हुन्छ होइन।
हो नि।
त्यो दामको कुरा छोडिदिउँ, हामीले चाहिँ दाइहरूलाई चाहिँ दाइहरू चाहिँ कहाँ गयो भने खुसी हुन्छ भने हुन्छ नि, जस्तै त्यो खोलाको किनारामा लगेर यसो त्यो हुन्छ नि हग्ने ठाउँतिर, हतातिर त्यो घारीतिर हतातिर चाहिँ बाइक कुदाउनु भयो भने चाहिँ ओभर खुसी हुने खालको दाइहरू हो होइन।
भाइ आयो, भाइ आयो।
साले यो पनि मेरै जस्तो लाग्छ मलाई, यो त होइन, यो होइन। फेरि ए कट, त्यो साले पेन मेरो हो,
ल
भयो भयो, बस बस बस।
त्यो पेन पनि मेरो। छोड्दै छोड्दै मलाई माफ गरिदे, ठिक छ। ए लगाइराखेन, तर अहिले एकछिन चाहिँ फुकाल्नुपर्छ तैँले। मेरो कपडाहरू सबै लगाइदिन्छ भने म मेरो कपडाहरू ओभरै सबै लगाइदिन्छ। यो पनि मेरै हो जस्तो लागिरहेको छ मलाई, यो त होइन नि।
मम्मी ल।
अरे अरे अरे, welcome back to my home दाइ।
के छ मेरो भाइ? Thank you thank you. के आइज हग गर, धेरै पछि यार।
ल धेरै दिन।
जस्तो सन्चै छस् नि?
अरे नयन दाइ,
भाइको घरमा
ए राजकुमार दाइ भयो, के छ त?
के छ? हेलो।
मैले पनि नयाँ डट चक्का हालिसकेँ दाइ।
हाम्रो पठाइदिनु। के छ, सबै ठिक छ?
एकदम गर्मी दाइ, यो त एसी हो, एसी।
लास्ट गर्मी यार, लास्ट हो र?
अँ
बुटल हेरी त राम दाइ।
बुटोल हेरी चाहिँ हो, बुटोल हेरी चाहिँ हो,
बुटोलमा त हामीलाई त्यहाँ एसी महसुस भइरहेको छ, हाम्रो पसिना पनि एउटा आएको छैन क्या यस्तो।
तर बुटोलभन्दा चाहिँ अलिक कम रहेछ। बाइकले दुःख दियो क्या, नत्र भने त हामी 3-4 बजी यहाँ आइपुग्थ्यो। उसले दुःख, मेरोले होइन, यसले लास्टै दुःख दिएर, यस्तो दुःख दियो कि
कसले दुःख दिएको?
यत्रो बाटो हिँडेर लास्टमा गएर यहाँ आउँदाखेरि चाहिँ यो बाइकले यस्तो गर्यो, तर सिधै त्यही आइयो होइन।
आयो आयो आउँछ।
ल ए बाइकले दुःख दिएको खुसीमा एक उइली हानिदिनुपर्छ हामीलाई।
लास्ट बाइकले आज साथै दिएन, साथ देखाएन हामीलाई।
उइली दाइ, यो दाइ चाहिँ के अरे नेपालको के अरे?
जस नम्बर 1 रेसरै भन्दा पनि हुन्छ कि, 6वटा टाइटल जितेको छ 8वटा रेसमध्ये, 8वटा रेसमा 6वटा टाइटल, अरू सेकेन्ड र बेस्ट ऊ पाएको के, राइडर पाएको।
ओ ल बाइकलाई यतातिर व्यवस्था गरिदिउँ होइन।
ल सही हो, सही
हाम्रो स्पेसल भालेहरू यतातिर कुदिरहेछ,
सही हो मेरो भाइ, एकदम खुसी लाग्यो।
स्पेसल भालेहरू।
ल सही हो, सही हो।
ल जाऊँ।
अब बस्छौँ, रमाइलो गर्छौँ, केटाको घरमा welcome गरेको छ हामीलाई। यस सही, सही हो। बाइक चाहिँ कहाँ राखिदिउँ?
बाइक यतातिर व्यवस्था गर्दा हुन्छ, यो लाइनमा व्यवस्था गर्दा हुन्छ होइन, नत्र ए रोडैमा पनि दाइ रोडै आफ्नो।
ओहो, हाम्रो हिरोको बाइक त सही हो, सही हो।
ल यो मेरो मोटरसाइकल है, भर्खरै तपाईँले पठाइदिएको चक्का,
यसो बाइक हेर्नु त हाम्रो। ए ल, कस्तो लाग्यो त बाबु?
एकदम ब्रान्डेड बब्बाल चक्का छ होइन।
दामी लाग्यो नि होइन?
अनि हेर्नु हाम्रो चाहिँ बाउ,
ए अङ्कल नमस्ते,
नमस्कार, सन्चै छु।
सन्चै हुनुहुन्छ? घुम्दै घुम्दै आएको नि अङ्कललाई यस्तो भेट्नु।
ठिक छ, ठिक छ। अलि यहाँ घार घार गुरुजी गर्नुपर्ने।
ए हस् अङ्कल, ढुक्क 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 ढुक्क।
हाम्रो ड्याडीले होइन त्यो केटाहरू आएर यहाँ हाम्रो बाउले धुलो हानेर पठाइदिएको क्या।
ए हो नि, हो नि अङ्कल, सही हो, सही हो।
यहाँ यो घार घारको गुरुजी बाहिर बाहिर, यो हाम्रो एरियाभन्दा बाहिर गएर घार घार
ल घर घर ल ढुक्क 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 ढुक्क।
अहिले एकछिनमा लगौँला नि त एरिया बाहिर, एरिया बाहिर।
यहाँ।
यो आन्टीलाई चिन्नुहुन्छ नि?
अँ छेत्री आन्टी नमस्ते।
हाई बिग फ्यान,
ए तपाईँले मलाई चिन्नुहुन्न, मैले पो तपाईँलाई चिन्छु त।
चिन्छु, राम्रोसँग चिन्छु म तपाईँलाई।
हो र, सन्चै राम्रै हुनुहुन्छ?
के भन्नु त? को
उर्लाबारीबाट आएको भाइ होइन?
हाम्रो रुममा एन्ट्री मारौँ।
ए ल ल जाउँ यहाँ छ।
खोइ त नयन दाई, खोइ त? ए यहीँ हुनुहुन्छ। खोइ त अर्को राजकुमार दाई?
राजकुमार दाइ तल फ्रेस हुन गएको छ।
फ्रेस माथि नै फ्रेस भयो भइहाल्छ नि। हाम्रो त फेरि माथि घरको माथि पनि टोइलेटमा धारा छ।
हातमुख धुनु पर्यो।
ल ल हात मुख धुनु अनि आउनु। एकदम बबा। यो चाहिँ प्रीति भाइको हो यो।
हेलो केटाहरू, तिमीहरू यहाँ आउनु पर्छ।
मान्छेहरूको अब नयाँ नयाँ युट्युबरहरूको चाहिँ एउटा ड्रिम हुन्छ क्या, यो पुरा गर्ने। फाइनल्ली मेरो चाहिँ पुरा भइसक्यो होइन। सो अब अरू आउने पिँढीहरू पनि टन्नै बाँकी छ है, टन्नै टन्नै बाँकी छ, उनीहरूको पनि छिटै पुरा होस् यस्तो। अनि यो एउटा सिल्भर प्ले बटन आए पछाडि चाहिँ मान्छेहरूको लाइफमा चाहिँ यस्तो यस्तो महसुस हुन्छ कि होइन, के भन्नु यार, मलाई त्यो पनि भएको थियो, तर अहिले त त्यस्तो हुँदैन, किनकि मेरो टार्गेट त गोल्डमा छ नि त। गोल्ड आए पछाडि म त्यो बेहोरा देखाउँछु तपाईँहरूलाई त्यस्तो कस्तो महसुस भएको होइन। जस्तो छँदैछ।
आउनु आउनु ल आउनु ल आउनु आउनु।
ल welcome welcome छ त। ल आउनु गोर्खाली दाइ।
केटाहरूबाट सुरु गर्ने हुन्छ है, ढुक्क ढुक्क।
ल है दाइलाई।
ए
ल ल ल ल एकदम है बहुत खुसी लागिरहेको छ दाइहरू आउनु भएर है।
हाम्रो भाइले thank you thank you thank you thank you thank you मेरो भाइ, thank you
त्यसैले हामीले खाता पनि एकदम ब्रान्डेड टाइपको ल्याएको।
thank you thank you. उधारो त होइन नि,
क्यास क्यास एक एक हिसाब किताब। सो अहिले चाहिँ हामी घर आइसक्यौँ। घर आएर चाहिँ मैले कपडाहरू यहाँ धोएँ होइन, सर्टहरू भेस्टहरू, अनि उता पनि एउटा भेस्ट छ। अनि खाना खाने टाइम पनि भइसक्यो। अब खाना खाएर चाहिँ हामीले धरान निस्किनु पर्ने हुन्छ होइन। यहाँ चाहिँ अगाडि खाना छ, यो खाना चाहिँ मलाई हो। राजकुमार दाइ उता बस्नु ल। अनि दाइ अब यो खानालाई हामीले के गर्नुपर्ने हुन्छ अरे?
खानुपर्ने हुन्छ नि। मुगा अनि आन्टी, मेरो प्यारो आन्टीले दिनुभएको यस्तो दामी बनाउनु भएको छ, thank you.
Just आज त मासु पनि रहेनछ है मम्मी। खानासाना खाएर पनि हामी रेडी भइसक्यौँ। अब चाहिँ हामी धरानको लागि निस्किनु पर्ने भनेर हाम्रो दाइहरूले भन्नुभयो, किनकि हाम्रो राजकुमार दाईको पनि बाइक बनाउनु पर्ने छ होइन।
यस, अब चाहिँ बाइक धरान गएर भाइले बनाइदिन्छ।
भाइले बनाइदिएन, भाइले बनाउने ठाउँ देखाइन्छ, पैसा तिरेर आफै बनाउने हो होइन त?
ल ल
के गर्छ दाइ?
हो हो
एउटा ब्रान्डेड जुत्ता लाउनु पर्ने होइन, यो चाहिँ ओभर महँगो पर्छ, मैले त्यसैले नकिनेको। अस्ति नै महँगो 17,000 भनेर भनेको थियो मैले होइन, तर 17,000 भन्दा महँगो खालको जुत्ता अरे यो चाहिँ। अनि मैले चाहिँ दाइको लाउन आँटेको, किनकि मैले पनि किन्नुपर्ने हुन्छ होइन, किनकि डट बाइक छ नि त मसँग पनि, अब मैले किन्नु पऱ्यो। तर अहिले किन्दिनँ म, अलिक पछि किन्छु। यार कसैले मलाई स्पोन्सर दियो भने यार, त्यो यो यस्तो जुत्ताहरूमा गएर कसैले ह्यासट्याग प्रीति जोशी भनेर यसो हालिदियो भने यार मलाई, अनि त्यसले गिफ्ट ल्याइदिन्छ होइन। त्यो कुन हो जुत्ता दाइ तपाईँको?
बिचको।
यो यसो यसलाई जुत्ता चाहिँ ओभर महँगो रहेछ है। मलाई चाहिँ अझै अस्ति ओभरै महँगो भन्यो के, अब हुन त त्यो सस्तो रहेछ मलाई थाहा थिएन होइन, तर मलाई चाहिँ ओभरै महँगो लाग्यो होइन। जुत्तामा पनि यत्रो पैसा म किन खर्च गरौँ भन्ने भयो क्या। अनि त्यही पनि आज अब ट्राई गर्नु पऱ्यो लाएर कस्तो हुँदो रहेछ होइन। अनि आज लाए पछाडि चाहिँ अब धरानमा किन्दा पनि भयो होइन, तर म धरानमा किन्दिनँ, किनकि काठमाडौँ अब अलिक दिन पछाडि म काठमाडौँ गए पछाडि चाहिँ म त्यही बाटोमा किन्नुपर्ने हुन्छ काठमाडौँमै। अनि त्यहाँ चाहिँ अनि के हुन्छ भने हाम्रो गोर्खाली दाइसँग गयो भने चाहिँ हामीलाई स्पेसल्ली 2-4 हजार रुपियाँको डिस्काउन्ट दिन्छ।
भन्नु स्पेसल्ली होइन, मुखा अनि जुत्तै दिएर पठाइदिउँला नि।
जुत्ता पनि फ्रीमा पाइयो, thank you very much.
यसलाई त फ्रीमा पाउने त कुरै गर्नुहुन्न गाइस। मुखा अनि त्यस्तो ढुक्नी बुक्नी मटुलामा लुक्नी सब लिएर जान्छ।
हामी यहाँबाट निस्किन आँटेको धरानको तर्फ होइन, हामी सब टोटली सुट लगाइसक्यौँ, दाइहरूले सुट लाउनु हो। मैले दाइको जुत्ता लाउनु भनेर सोचिरहेको थिएँ, तर नलाग्यो, किनकि त्यो गियरिङहरूमा हुन्छ नि, गियरहरू हान्न यताउति सब यति धेरै अप्ठ्यारो हुने रहेछ। मैले चाहिँ त्यो लगाइनँ होइन। एक्सिडेन्ट हुँदाखेरि त्यसले त खुट्टा बचायो, खुट्टा त बचाउँछ तर मेरो जिउै जाने रहेछ होइन। त्योभन्दा बरु एक्सिडेन्टै नहोस् होइन भन्ने चाहन्छु म, त्यसैले नै मैले त्यो लाइनँ। आफ्नै सोच राख्यो, अब जहिले किन्छु म अनि त्यो प्र्याक्टिस गर्छु त्यो लाउनलाई, अनि त्यो लगाए पछाडि चाहिँ म लाउँछु। तर डटको सामान चाहिँ ओभरै महँगो के। तपाईँ यदि हुन्छ नि, यदि तपाईँ पनि म जस्तै मिडल क्लासबाट हुनुहुन्छ भने चाहिँ तपाईँ म चाहिँ के भन्छ डट बाइक चाहिँ म कहिले पनि रिकमेन्ड गर्दिनँ किन्नु भनेर, बरु स्पोर्ट गर्नु, यसले तपाईँको पैसालाई पनि बचाउँछ होइन। तपाईँ पैसा फाल्नु र उडाउन चाहनुहुन्छ भने चाहिँ ढुक्क तपाईँ उडाउन सक्नुहुन्छ यो डट बाइक किनेर होइन।
सेकेन्ड टाइम भेट भयो फाइनली।
फाइनल्ली भेट भयो केटा हो।
केटा हो भनेको
मेरो हेलमेट समातिदेऊ त केटा हो।
हुन बनेको नि यसले त
केटा हो, मैले थोपडा खोलेँ।
ल
तर तिमीहरू गोर्खाली दाइलाई चिन्छौ? गोर्खाली ऊ अगाडि गयो।
चिन्छु। आउनु पर्छ गोर्खाली दाइ तपाईँको।
देखि मैले अघि भनेको नि भेटिन्छ
ल
लास्ट खुसी लाग्यो केटा हो। दाइ गोर्खाली दाइ छैन? गोर्खाली दाइ, गोर्खाली दाइलाई यता पठाइदिनु है त।
फाइनली फेरि होइन हामीले प्रदीप दाईलाई भेटिसक्यौँ सेकेन्ड टाइम।
यहाँ यहीँसम्मको फोटो निकाल्नु न।
प्रदीप जोशी।
ल भाइ भ्याइँदैन अरू कुरा गर्नु, हामी पुलमा बस्छौँ होइन।
हजुर
एउटा स्क्रिनसट जाओस् है त, 1 2 3 गो।
2 3 गो।
ल है त पुलमा गोर्खाली दाइसँग भेट्ला।
मलाई ह्याप्पी बर्थडे खोइ भन्नुभएको दाइ, मेरो आज बर्थडे हो नि त।
चक्लेट ल्याउन त नि भन्नु।
तपाईँले भन्नुभयो thank you दाइ।
ह्याप्पी बर्थडे मेरो भाइ, स्टे सेफ, सधैँभरि मेरो भिडियो हेरिराख्नु।
म जहिले हेर्छु नि फेरि।
कसको कसो भने ह्याप्पी बर्थडे मेरो भाइ, सधैँभरि मेरो भिडियो हेरिराख्नु। सबैको मोबाइलबाट मेरो च्यानललाई सब्सक्राइब गरिदिनु।
ल
ओ केटा हो,
फाइनली दाई
फाइनल्ली
युट्युब च्यानल सन्दीप राउत सबैले सब्सक्राइब गरिदिनु होला।
तर हिजो दाइलाई मैले तपाईँ कमेन्टमा पिन हानिदिएको छु नि, मेन च्यानल फेभरेट सेलिब्रेटीमा
एकदम किन
दाई अस्ति बाङ्गेमा भेटेको याद छ नि?
तपाईँलाई हानिदिएको छु।
बाङ्गे भनेको ए भाइ तिम्रो माथि यो भाइ त स्टोरेज फुल गरेर गएको थियो त्यतिखेर।
तपाईँको बुने घरमा आउनुभएको थियो नि, मैले बिहे गरेको अनि रिग्रेट डाइलग कसकोमा हान्नुभएको थियो?
ल भाइ एउटा फोटो
फोटो 13 Pro Max है।
के हुँदैन
मेरो उयो के हो त्यो एनर्जी पावर हौ त्यहाँ दिउँसोबाट
ल न त ल। यो सब फ्यान फलोइङ बनाएको मैले सिर्फ पाइलट चुरोट खाएर होइन। लागि एउटा विली फेरि गयो होइन। ल
ल भाइले उहिले हान्दैछ हाम्रो उसको प्रिदेव जोशीको फ्यामिलीको लागि है केटाहरू सबै प्रिदेव जोशीको फ्यानहरू उसको लागि उहिले हान्दैछ।
गोर्खाली त यहाँ हुनुहुन्छ।
सो सब्सक्राइबरहरूसँग मिटअप पनि मेरो भयो यहाँ। अब यहाँबाट चाहिँ हामीले सिधै धरान जानुपर्ने हुन्छ। यो बाइकहरूलाई पनि हुन्छ, बाइकहरूलाई हल्का त्यो केही बिग्रेको छ कि भनेर त्यो चेकअप मात्र गराउनु पर्ने, तर हुनु त बिग्रेको छैन त्यही पनि। त्यो अर्को राजकुमार दाईको चाहिँ पत्तुरे भइसक्यो बाइक है। अनि एउटा कुरा त्यहाँ पुलिसको सिन पनि भइसक्यो भाइ होइन, त्यो हेर्दैछ चिट काटिदिउँ भनेर त्यो सरले। अब ओभर सिन भयो, क्राउड धेरै भयो होइन, क्राउड धेरै भयो भए पछाडि चाहिँ पुलिसहरूले पनि हल्का आँखा लाउँदैछ नि त हामीलाई होइन। उता अहिले आएर चिट काटिदिन्छ होला होइन। सो अब चाहिँ हामीले सिधै लाग्नुपर्ने हुन्छ अहिले नै। ल ल भाइ ल, हुन्छ हुन्छ ल ल ल भाइहरू, जोस खुसी लाग्यो भाइहरूलाई भेटेर। ल जाऊ घर तिमीहरू।
घर त यहीँ हो, घर त
गऱ्यो यहीँ हो। ल एउटा सेल्फी हानौँ न त।
चोकमै हो हाम्रो घर।
1 2 3 गो खिचिक है। यहाँ पानी खानु रोकेको थियौँ अनि यहाँ पानी खाँदाखेरि पनि भाइहरूलाई मैले भेटिहालेँ है। भेटेपछि हामीले फोटोसोटो भयो। जस्ट अब यहाँबाट चाहिँ हामीले जानुपर्ने हुन्छ हामीले बाइकलाई बनाउनलाई। धरान आइसक्यौँ, जस्ट हामी बसिरहेको छौँ दाइहरू, हामी सबै एडिटिङ, अब मैले पनि एडिटिङ गर्नुपर्ने हुन्छ होइन। अनि अब चाहिँ नेक्स्ट राइड चाहिँ हाम्रो धनकुटा सनकुटा त्यतातिर कतातिर हुन्छ होइन। जस्ट अहिले चाहिँ हामी धरान आएर चाहिँ चिल गरेर चाहिँ हामी चाहिँ यताउति बसेर चाहिँ घुमेर चाहिँ खाएर कि हिँडेर चाहिँ हामीले बाइक बनाएर चाहिँ सबै कुरा गरिसक्यौँ हामीले। अनि सबै कुरा गरिसकेपछि मैले के भन्नुपर्ने हुन्छ भने thanks for watching, bye bye guys, subscribe हानिदिनु है।